संयन्त्रको बैठक, कार्यदलको बैठक, नियमित बैठक हो। समसामयिक कुरामा छलफल भएको छ र हाम्रा बीचमा कुनै समस्या छैन। बाहिर जुन ढङ्गले कुरो आइरहेका छ, सरकारमा केही समस्या भयो कि दुई दलका बीचमा केही समस्या भयो कि भन्ने जुन कुरा छ, त्यस्तो खालको कुनै समस्या छैन। दुईजना नेतासहित हामी बसेका छौँ र सबै कुरा ठिक छ।
मान्छे एउटा आज मन्त्री परिषदको निर्णय सुनाउने बेला सञ्चार मन्त्रीले चाहिँ गभर्नरको विषयको कुरा उठ्दाखेरि चाहिँ हाम्रो सोलो पार्टीको बहुमत छैन, दुईटा दल मिलेर बनेको सरकार हो। त्यसो हुँदाखेरि दुईजना बिच छलफल हुन्छ, त्यो अनुसार अगाडि बढ्छौँ भन्नुभएको थियो। यो विषयमा के आयो गभर्नरको विषयमा?
होइन, त्यो त अब यसो छ, त्यसको प्रक्रिया अगाडि बढेको छ, सिफारिस समिति बनेको छ, सिफारिस समितिले छलफल गरेर प्रक्रिया अगाडि बढाउँछ। त्यो हाम्रो दलहरूका बीचमा कुनै समस्या हुनुपर्ने विषय होइन, त्यो प्रक्रियागत रूपले अगाडि बढ्छ।
अन्त्यमा यो शिक्षकको विषयले चाहिँ उहाँहरूले चाहिँ आज पनि मैले पनि केही बेर अगाडि चाहिँ शिक्षकको आन्दोलन परिचालन समितिको सँगसँगै कुरा गरेको थिएँ। जुन मन्त्री परिषदको बैठकले संसदको बैठक आह्वान गर्यो, त्यो चाहिँ नियमित कुरा हो। त्यसले हाम्रो केही पनि माग सम्बन्ध हुँदैन। हामीले सामान्य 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 कुरा गर्दा पनि हामी वार्तामा बस्छौँ, आन्दोलन चाहिँ अहिले अन्त्य गरिदियो भन्ने खाले पनि कुरा गर्नु मात्रै केही पनि भएन भन्नुभयो।
अनि यसमा म जोडिहालेँ, कुरा बाजिएको जस्तै सभामुखले के भन्नुभयो भने यो अधिवेशनमा चाहिँ त्यो अलिकति टुङ्ग्याउन अलिकति असहज छ जस्तो कुरा गर्नुभयो। खास सरकार र सभामुखको कुरा बाजियो।
होइन, त्यो बाध्य होइन।
फास्ट्र्याकमा जाने भन्ने कुरा त छ सरकार।
अब सभामुखजीले के भने अब यो बजेट अधिवेशन भएको हुनाले बजेटमै ज्यादा केन्द्रित हुनुपर्छ, त्यस कारण अरू विधेयकहरू अगाडि बढाउन सकिन्छ कि सकिँदैन भन्ने आशयका साथ अभिव्यक्त गर्नुभएको हो। अब यो विधेयकको प्रस्तुतकर्ता सरकार भएको हुनाले यो संसदकै सम्पत्ति हो, यसमा अन्तिम निष्कर्षमा पुर्याउने निर्णय गर्ने त संसदले नै हो, त्यसमा कुनै दुविधा भएन। संसदका माथि कसैको हस्तक्षेप हुने कुरा भएन। तथापि चाहिँ त सरकार यसको प्रस्तुतकर्ता भएको हुनाले चाँडोभन्दा चाँडो यसलाई चाहिँ त टुङ्ग्याउने कुरामा सरकारले सहजीकरण गर्छ, सहयोग गर्छ, काम गर्छ। त्यसो भएको हुनाले यो आउने अधिवेशनमा टुङ्ग्याउन सकिन्छ। जहाँसम्म सरहरूको कुरा छ, शिक्षक सरहरूको, उहाँहरूको पनि चाँडोभन्दा चाँडो विधेयक टुङ्ग्याइदियो भन्ने कुरा त हो नि। यो अधिवेशन त्यो विधेयक समेत टुङ्ग्याउनका लागि बोलाएको अधिवेशन हो। त्यसो भएको हुनाले यो अधिवेशनलाई सकारात्मक रूपमा लिनुपर्छ र सम्बन्धित विधेयक टुङ्गिन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यही ढङ्गले प्रतिबद्धता व्यक्त गरेका छौँ, त्यही ढङ्गले उहाँहरूले लिनुपर्छ। अरू विषयका बारेमा पनि हामी थप छलफल गरिरहेका छौँ। धन्यवाद।